द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। लकडाउनको मौका छोपेर वन्यजन्तुको शिकार गर्न पर्सा निकुञ्जको महादेव खोला क्षेत्र पुगेका तस्कर र गस्तीमा रहेको नेपाली सेनाबीच गोली हानाहान हुँदा एक तस्करको ज्यान गएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत अशोक कुमार रामका अनुसार हेटौँडा उपमहानगरपालिका 13 बस्ने भीमलाल मोक्तानको जवाफी कारबाहीमा घटनास्थलमै ज्यान गएको हो। शुक्रबार बिहान करिब 9:30 बजे गस्तीमा रहेको सेना र निकुञ्जको संयुक्त टोलीले महादेव खोला क्षेत्रमा तस्करको समूहलाई देखेको थियो। तस्कर समूह र सेनाबीच गोली हानाहान भएको थियो। त्यस क्रममा निकुञ्जको संरक्षणमा तैनात सिद्धिबक्स गणका जमदार मिम बहादुर छन्त्याल घाइते भएका छन्। उनको वीरगञ्जमा उपचार भइरहेको छ। 11 जनाको समूह लकडाउनको मौका छोपेर शिकार खेल्न निकुञ्ज छिरेका थिए। शिकारी समूहका हेटौँडा उपमहानगरपालिका 13का मोहन सिंह दोङलाई पक्राउ गरिएको छ। अरू सबै भागेका छन्। उनलाई निकुञ्जको मुख्यालय आधाबार स्थित थुनुवा कक्षमा राखेर अनुसन्धान गरिरहेको बताइएको छ। शिकारी समूहबाट 2 थान भरुवा बन्दुक, गोलीगट्ठा र अन्य हतियार समेत बरामद गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी विष्णुप्रसाद श्रेष्ठले सेना र निकुञ्जका कर्मचारीको संयुक्त गोष्ठी टोलीलाई देखेर शिकारी समूहले फायरिङ गरेपछि जवाफी कारवाहीमा एकजना शिकारीको ज्यान गएको जानकारी दिए। पर्सा निकुञ्ज पर्सा, बारा र मकवानपुरमा फैलिएको छ। घटनास्थल पर्सा जिल्लामा पर्दछ। 3 वर्षअघि आरक्षबाट निकुञ्ज बनाइएको पर्सामा बाघ, एकसिङे गैँडा र हात्ती पाइन्छन्। मृग प्रजातिको सङ्ख्या बढेका कारण बाघ पनि बढेका छन्। मृग प्रजातिको शिकारका लागि तस्करको समूह भित्र पसेको हुन सक्ने निकुञ्जले बताएको छ।